धन्यवाद। जुन आज हामी चाहिँ यो आन्दोलनको हाम्रो उद्योग वाणिज्य सङ्घले सुरुवात गरेको छ, यो आन्दोलन सरकार हाम्रो कुरालाई लत्यायो र हामीलाई व्यवस्था गर्यो भने अब हामी चुप लागेर बस्दैन। प्रदेश सरकार, हाम्रो प्रदेश उद्योग व्यापार सङ्घ, केन्द्रीय उद्योग वाणिज्य महासङ्घ र जिल्ला उद्योग व्यापार सङ्घ तिनटै हामी एउटै भोइसमा छलफल हाम्रो भइसकेको छ। अब यो पीडालाई अति पीडित नबनाऊ सरकार भन्ने हाम्रो माग रहेको छ। हाम्रो भर्खर जिल्ला अध्यक्षजीले भनिसक्नु भएछ, 3 महिनाको दुकान खोलेपछि, पसल खोलेपछि, उद्योग खोलेपछि 3 महिनाको समय हामीलाई चाहियो। यो 3 महिनाको समय दिएन भने हामी कुनै हालतमा कर तिर्न चाहिँ बाध्य हुँदैनौँ। यसकारण हामी सरकारसँग कुनै विवाद पनि खोजे होइन, सरकारको हरेक कुरालाई हामी स्वीकार गरेछौँ। हाम्रो उद्योगी व्यवसायीले आफू बर्बाद भएर पनि कामदारलाई, राज्यलाई कर तिर्न चाहेको छ, अझै पनि कुनै हामीले राहत पनि मागेको छैनौँ। तर सरकारले यति कुरा पनि उद्योगी व्यवसायीहरूको सुनेन भने अब हामी चुप लागेर बस्दैनौँ, हामी भविष्यमा कर तिर्न पनि बाध्य हुन्छौँ। यसकारण म आग्रह गर्न चाहन्छु, उद्योग वाणिज्य प्रदेश नम्बर 5 को वाणिज्य संयोजकको नाताले, उद्योग वाणिज्य सङ्घ नेपालगञ्जको निवर्तमानको नाताले म आग्रह गर्न चाहन्छु, हामीलाई आन्दोलन गर्न बाध्य नबनाइयोस् र उद्योगी व्यवसायीहरूको सम्मान हुनुपर्छ र हामीलाई पनि जस्तो अरूलाई उहाँले राहत बाँड्नुहुन्छ, हामीलाई अप्ठ्यारो छैन, त्यस्तै हामी सबलाई राहत बाँटेलाई हामीलाई नै चाहिँ मर्कामा पारेर हाम्रो माथि नै अन्याय गरेर अगाडि बढ्न सरकारलाई चाहिँ अहिले तत्काल रोक्नुपर्छ भनी हाम्रो माग रहेको छ।
यो सर्वदलीय मिटिङ थियो, उद्योग वाणिज्य सङ्घलाई पनि बोलाएका थिए। हामीले छलफल गरेर अब आंशिक रूपमा पसल खोल्न दिएन भने व्यापारी आत्तिसकेका छन्, व्यापारी पसल खोल्न बाध्य पनि भइसकेका छन् र व्यापारीले नै राहत दिने अवस्था अहिले भइसकेको छ। त्यस कारणले त्यसमा डिस्कस हुँदाखेरि अब कुन सेड्युल अनुसार पसल खोलाउने अनि हामीसँग सोध्यो, अनि हामी त्यहीँ बसेर छलफल गरेर हिजो साँझ 5-6 बजीसम्म हामी त्यहीँ थियौँ। यो अनुसार खोल्नु पर्यो, जुन अति आवश्यक चिज छ त्यो डेली खोल्ने, अति आवश्यक चिजहरू जुन पसल खुलिरहेछन् 11 बजी 3सम्म त्यो कन्टिन्यू खोल्ने र त्यसमा आंशिक रूपमा थप्दै जाने। जस्तै अब आज चाहिँ फ्यान्सी पसलहरू खुल्छ भने अर्को दिन अर्को पसल खोल्ने, अर्को दिन अर्को पसल खोल्ने र त्यसमा हामी जुन निवेदन लेखेका थियौँ त्यसमा व्यापारीलाई पनि भनेका छौँ सोसल डिस्टेन्स राखेर एक एक गरेर तपाईँले व्यापार गर्नुहोला, किनभने तपाईँ आफै सुरक्षा, तपाईँ यो सोच्नु कि चाहिँ जुन ग्राहक आउँदैछन् उनीहरूलाई कोरोना लागेको छ र त्यो ग्राहकलाई आफूले सुरक्षित बनाउनु, सेनिटाइजर राख्ने, हात धुने व्यवस्था गर्ने र सोसल डिस्टेन्समा चाहिँ व्यापार गर्नको लागि हामी व्यवसायलाई अनुरोध पनि गरेका छौँ र त्यो अनुसार बिस्तारै चाहिँ हामी पसल खोल्न अहिले बाध्य पनि भएका छौँ र हामीलाई नेपाल सरकारले बिडिओ साहबले अनुमति पनि दिनुभएको छ, यो अनुसार तपाईँ सेड्युल बनाउनुहोस् र त्यो अनुसार चाहिँ आजदेखि पसल खुलिरहेको अवस्था छ मार्केटमा।
कसरी बनाउनु?
व्यवसायलाई एकचोटि दुईचोटि हामी भन्छौँ र पछि गएर बाध्य भएर त्यो व्यवसायको
सारा चाहिँ धराशायी हुने, व्यवसाय कति टाट पल्टिने अवस्था आइसकेपछि हामीले एउटा अनुरोध गऱ्यौँ पिडिओ कार्यालयलाई। प्रमुख जिल्ला अधिकारीले हाम्रो अनुरोधलाई स्वीकार गर्नुभयो। ल ठिक छ, एउटा सेड्युल दिनुहोस् तपाईँहरू भन्नुभयो। हामीले सबै व्यवसायलाई पालो रोल क्रमअनुसार आइतबार र बुधबार एउटाको सेड्युल, त्यसपछि गएर तपाईँको सोमबार र बिहिबार अर्कोको सेड्युल, अर्को प्रकृतिको व्यवसायको सेड्युल, होइन?
जस्तै यो लकडाउनको जुन छ नि खुलेको छ नि, त्यसलाई कार्यान्वयन गराउनको लागि आफ्ना व्यवसायहरूलाई।
हजुर, हाम्रो सबैभन्दा ठुलो चुनौती यो विषयमा छ कि हामीले आह्वान गरिरहेछौँ, हामीले प्रचार पम्पलेटहरू सामाजिक सञ्जालबाट पनि हामीले भनिरहेका छौँ। WHO को मापदण्ड जुन छ त्यो मापदण्ड अनुसार हामीले चाहिँ व्यवसायहरू सञ्चालन गर्नु, सबैले मास्क कम्पलसरी लाउनु, सेनिटाइजर राख्नु घर चाहिँ व्यवसाय प्रतिष्ठानमा, र कम्तीमा पनि सामान हेर्ने मान्छेलाई पनि 1 मिटरको दूरी परैबाट चाहिँ हेराएर देखाएर उसले मन परेको खण्डमा लिने व्यवस्था गराएर चाहिँ हामीले गर्नु भनेर सर्कुलर गरेका छौँ। सोही अनुसार हामी गर्छौँ पनि। कतै केही कमजोरी हुन सक्छन् तर त्यसलाई तुरुन्तै सुधार्ने हामीले एकदम सर्कुलर गरेका छौँ। सबै व्यवसायहरू उत्साहित हुनुहुन्छ यो कुरामा चाहिँ। थोरै मन्तव्य राखिदिनका लागि म नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष नन्दलाल वैश्यज्यूलाई आग्रह गर्न चाहन्छु।
कम बोल्छ कम गर्छ बढी। हामी काम गरेर बल्ल देखाउँछौँ, त्यसपछि बोल्न आउँछौँ। हिजोको दिनमा अस्तिको दिनमा धेरै व्यवसायहरूको गुनासो थियो, उद्योग वाणिज्य सङ्घ मौन भयो, उद्योग वाणिज्य सङ्घ केही गरेन, तर हामी भित्रभित्र गरिरहेका थियौँ। हामी फ्लेस जब गर्छौँ जब सक्सेस हुन्छौँ। हामी सक्सेस हुनुभन्दा अगाडि कुनै पनि कार्यक्रमको फ्लेस गर्दैनौँ। हाम्रो टिमको यही चाहना हो, हाम्रो कार्य समितिको यही चाहना हो, हामी गरौँ त्यसपछि फ्लेस गर्छौँ। आज हामीले गरेर देखायौँ। आज सबै व्यवसायीहरू सम्मान गरिरहेछन्। उद्योग वाणिज्य सङ्घले गर्यो, दुई दुईवटा तिन तिनवटा कार्यक्रम हामीले एकैचोटि गऱ्यौँ। आज व्यवसाय ओपन पनि भइरहेछ, लकडाउन खुक्लो पनि भइरहेको छ र आज यो करको पनि हामीले विरोध गरिरहेछौँ। 7 दिन 10 दिन बढायो त्यो सरकारले, तैपनि हामीले मान्नेवाला छैनौँ। र भोलिको दिनमा म भन्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्। उद्योग वाणिज्य सङ्घ भनेको उद्योग र व्यवसायको हो। हामी फोटो कम खिचाउँछौँ, हामी फ्ल्यास कम गर्छौँ, तर तपाईँको लागि 24 घन्टा हामी 365 दिन खटिरहेछौँ। त्यो तपाईँहरूले बुझ्नुपर्छ र उद्योग व्यवसायको साथ सबै सधैँ चाहिन्छ। तपाईँहरू भनेको हाम्रो शक्ति हो। तपाईँहरू विचलित नहुनुहोस्। उद्योग वाणिज्य सङ्घले कसैले कसैले के भन्दैमा उद्योग वाणिज्य सङ्घ केही गरेन, त्यो विचलित नहुनुहोस्। तपाईँ हाम्रो शक्ति हो। सधैँ उद्योग वाणिज्य तपाईँको साथमा रहनेछ र आउनुभएका सम्पूर्ण
समस्याले गर्दा हामी यो आन्दोलनमा उत्रिनु परेको हो भन्दै आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनका लागि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष अब्दुल वाहिद मन्सुरीलाई।
र उद्योग वाणिज्य सङ्घ नेपालगञ्जले सिकाउँछ कि हामीले यस्तो तरिकाले आन्दोलन गर्नुपर्छ, मापदण्ड अनुसार गर्नुपर्छ, जिम्मेवार संस्था हो र सोसल डिस्टेन्स राखेर।
पत्र चाहिँ तपाईँको ध्यानाकर्षण पत्र भनेको कसैले बोलिदिनु मात्रै होइन कि त्यो कार्यप्रति त्यसलाई तदारुकताका साथ जागरुक भएर लागोस्। यो उद्योग वाणिज्य सङ्घ चाहिँ अब त्यसरी कोहलपुरको उद्योग वाणिज्य सङ्घ एउटा नमुनाको रूपमा चाहिँ सङ्घर्षशील भएर उद्योग व्यवसायको पक्षमा चाहिँ अझै बलियो रूपमा दह्रो भएर जाओस् भन्नको लागि चाहिँ हामीले यो पत्र दिएको लिएर आएका हौँ। र यसमा केही बुँदाहरू समेटिएका छन्। त्यो व्यवसाय कर छुट गराउनु पर्ने, लकडाउन अवधिको ब्याङ्क ब्याज मिना, त्यस्तै गरेर लकडाउन अवधिको कारोबार अवधिको म्याद थप गर्नुपर्ने जुन करको लागि, र घरबाल कर छुट गराउनु पहल गर्नुपर्ने। यसको पनि बुँदागत रूपमा भन्नुपर्दा सरकारले एउटा अन्याय के गरेको छ भने जस्तो ब्याङ्करहरूले, अहिले म सबभन्दा पहिलो कुरा ब्याङ्करबाट गएँ, लकडाउन खुल्दा हुँदाको बखतमा नै एउटा मेसेज आयो ब्याङ्कहरूले अब यो ब्याजलाई चाहिँ तपाईँको समष्टिगत रूपमा त्यसलाई एकोमोडेटेड गरेर अगाडि जाने भन्यो। किनभने त्यहाँ समस्या व्यवसायको होइन कि त्यहाँ ब्याङ्करको समस्या थियो र उसले सबभन्दा पहिला एड्रेस त्यहाँबाट गरेर गए। व्यवसायीलाई त के छ, ऋण उसको घट्ने होइन नि, 12 रुपियाँ ऋण हुने हो, तर 2 दिनपछि तिर भनेको मात्रै त्यति फेसिलिटेट हो, तर ठप्प हुन्छ उसको कारोबार 0 0 0 ऐजन ऐजन प्रत्येक दिन सर्दै आएको हुन्छ भने जुन कारोबारहरू ठप्प छन् सेग्रिगेट सरकारले त्यसलाई एउटा मेकानिजम डेभलप गरोस्, कुन चाहिँ कारोबार दिएका छौँ र उद्योग वाणिज्य सङ्घले त्यो किसिमले पहल गरोस्। र ब्याजको कुरामा जसरी सरकारले लकडाउन घोषणा गरेको छ त्यो गरेको दिनबाट लकडाउन नखुल्दासम्मको दिन भनेको भोलि 32 होइन अर्को महिना त्यो महिना 6 महिनापछि जहिले पनि लकडाउन खुल्दा त्यो अवधिभरको ब्याज चाहिँ सरकारले मिना गर्नुपर्छ, त्यो गर्नैपर्छ भन्नको लागि यो उद्योग वाणिज्य सङ्घलाई हामी व्यवसायीहरूले एउटा तपाईँको दबाब दिन आएका हौँ। र करको मामला पनि सेम छ। कुनै पनि कुरालाई व्यवसायका समस्या या सरकारका करका कुराहरूलाई दुईटा कुरालाई कम्पेयर गर्नुभयो भने कानुनत रूपमा समस्याको जरोलाई हेर्नुहोस्। जब लकडाउन छ, जब कारोबार छैन, उसले त्यो टाइमिङमा कसरी कर दिन सक्छ? तपाईँले एक हप्ता कर बढाएर के उसको खातामा पैसा आउने हो?
पालिकाले लिँदै आएको घरभार कर मिनागर। कर चुक्ता ताकेता गर्न पाइँदैन, गर्न पाइँदैन। कर चुक्ता ताकेता गर्न पाइँदैन। बन्दाबन्दी अवधिको घरभाडा मिनागर, घरभाडा मिनागर। बन्दाबन्दी अवधिको ब्याङ्क ब्याज मिनागर। बन्दाबन्दी अवधिको ब्याङ्क ब्याज मिनागर। बन्दाबन्दी अवधिको ब्याङ्क ब्याज मिनागर। ब्याङ्क किस्ता ताकेता गर्न पाइँदैन। ब्याङ्क किस्ता ताकेता गर्न पाइँदैन। सम्पूर्ण उद्योगी व्यवसायी एक हौँ। सम्पूर्ण उद्योगी व्यवसायी एक हौँ। बन्दाबन्दी अवधिको ब्याङ्क ब्याज मिनागर। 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 कर चुक्ता ताकेता गर्न पाइँदैन, पाइँदैन। नगरपालिकाले लिँदै आएको घरबहाल कर मिनागर। बन्दाबन्दी अवधिको घरबहाल कर, बन्दाबन्दी अवधिको घरबहाल कर मिनागर। कर चुक्ता ताकेता गर्न अवधिको ब्याङ्क ब्याज मिनागर।
म मागिहाल्छु। ल दाइ, ल ल, ठिक छ त। यहाँ कोलपुरमा नि यहाँ एक झुन्ड छ नि,
पाइँदैन।
आन्दोलन गरिरहेको छ, सुन्नु भएको छैन?
चुक्ता ताकेता गर्न पाइँदैन। ब्याङ्क किस्ता ताकेता गर्न पाइँदैन। कर चुक्ता ताकेता गर्न पाइँदैन। कर चुक्ता ताकेता गर्न पाइँदैन। बन्दाबन्दी
यो चाहिँ जुन अहिले सरकारले यो करको सम्बन्धमा व्यवसायहरूले जुन अवधि तोकेर जुन चाहिँ अहिले घोषणा गरेको छ त्यसका विरुद्धमा व्यापार व्यवसाय बन्द रहेको अवस्थामा अहिले कुनै पनि हालतमा अब कर तिर्न सक्ने अवस्था नभएको भएर यो व्यवसायीका पक्षमा व्यवसायका लागि स्थानीय सरकार मार्फत नेपाल सरकारलाई यो जानकारी गराउनको लागि यो कार्यक्रमको आयोजना गरेको हो। असार 7 गतेसम्म अब के छ भने व्यवसाय सञ्चालन नभइकन मान्छेले अब यो कर तिर्न सक्ने अवस्था अहिले छैन। अब यो 3 महिनादेखिको लकडाउनको कारणले गर्दा व्यवसायीहरू थिल्ला थिल्ला परेका छन्। सबै व्यवसायीहरू आफ्नो घरमा छैनन्, कोही घर भाडामा बस्छन्, कोही बाहिरका मान्छेहरू आएर व्यवसाय सञ्चालन गरेर बसिरहेका छन्। त्यसले गर्दाखेरि अब व्यवसाय सञ्चालन भएको कम्तीमा पनि 3 महिनापछिसम्म चाहिँ सरकारले त्यो करको दायरा बढायो भने त्यसले चाहिँ व्यापारीहरूलाई अलिकति सुलभ हुन्थ्यो, व्यापारीहरूलाई अब व्यापार व्यवसाय धान्नको लागि अलिकति सहज हुन्थ्यो भन्ने हिसाबले यसको लकडाउनको उल्लङ्घन भन्दा पनि सामाजिक दूरी कायम गरेर अब यो कार्यक्रम गरिएको छ।
अब यो लकडाउन यसरी यस किन? ओइ भाइ, ओइ छोड त, झर्न मुजी, कस्तो मुजी रहेछ यो खिच्नु पऱ्यो कि आर्मी परिचालनमा पनि पछि चाहिन्छ।
फैलिएको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणका कारण नेपालमा पनि महामारीको सभ्यतालाई मध्यनजर गर्दै गत 2076 फागुनबाट नेपाल सरकारले सार्वजनिक सभा, सम्मेलन, समारोह, महोत्सव लगायत भिडभाड हुने कार्यक्रम नगर्न सार्वजनिक आह्वान गरिसकेको र जनताको बाँच्न पाउने अधिकार सुनिश्चित गर्न स्थानीय सरकार तथा जिल्ला प्रशासन कार्यालयले जारी गरेको लकडाउनको पालना अनुरूप 2076 चैत्र 11 गतेदेखि सम्पूर्ण उद्योगी व्यवसायी बन्दबन्दीको अवस्थामा रहेको सर्वविदितै छ। विश्वव्यापी फैलिएको यस रोगका कारण सम्पूर्ण जनमानसमा आर्थिक भार थपलिएकोले सम्पूर्ण उद्योगी तथा व्यवसायीका लागि नेपाल सरकारले राजस्व कर बन्दाबन्दी खुलेको 3 महिनासम्ममा भुक्तानी सुविधा सहित उद्योगमा लगानी गर्ने ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज एवं उद्योग व्यवसाय सञ्चालनमा रहेका घर भाडा मिना गरी सहयोग गरिदिन हुन सम्बन्धित सरकारवाला सम्पूर्ण तपसिलमा उल्लेखित सङ्घ संस्थाहरूबाट कोहलपुर नगरपालिका। अब।
विभिन्न व्यापार व्यवसाय गरेर बस्ने आदरणीय आज यहाँ उपस्थित घरेलु साना उद्योग महासङ्घ लगायत सबै कर तिर्नुपर्ने, ब्याङ्कको ब्याज तिर्नुपर्ने, घर भाडा तिर्नुपर्ने लगायतका थुप्रै समस्याहरू व्यापार व्यवसायहरूमा आइपर्दा यो मर्का महसुस गरेर सरकारसम्म पुगाउनका निमित्त ज्ञापन पत्र लिएर आउनु भएको छ। यस सन्दर्भमा सम्पूर्ण कोहलपुर नगरवासी, सम्पूर्ण व्यवसायी आदरणीय मित्रहरूलाई कोहलपुर नगरपालिकाको तर्फबाट म तपाईँहरूको जनप्रतिनिधिको तर्फबाट म हार्दिक धन्यवाद पनि दिन चाहन्छु र विशेष गरेर तपाईँहरूका समस्या, तपाईँहरूको मागलाई मैले गम्भीरतापूर्वक लिँदै मैले एउटा माध्यमको रूपमा आफ्नो तहबाट सरकारमा चाहिँ पुगाइदिने काम इमान्दारीपूर्वक गर्नेछु।